ल जेनिफर, अहिले हाम्रो नेसनल वुमन्स टिमको क्लोज क्याम्प ट्रेनिङ चाहिँ कस्तो चलिरहेको छ त?
हाम्रो अहिलेको यो क्लोज क्याम्प ट्रेनिङ चाहिँ राम्रै चल्दैछ। अनि नवीन सरले चाहिँ हामीलाई अब टेक्निकली कसरी अवेरनेस हुने भनेर चाहिँ अब पटक पटक हामीलाई त्यही ट्रेनिङ गराउँदै हुनुहुन्छ, किनकि अब बङ्गलादेश अब इन्डियाहरू भनेको चाहिँ एकदम हाई प्रेसर दिएर खेल्ने टिमहरू हो नि त। सो त्यो प्रेसरमा चाहिँ कसरी हामीले आफूले आफूलाई रिलिज गर्ने र त्यसलाई चाहिँ कसरी ओभरकम गर्ने भनेर चाहिँ हामीलाई सरले चाहिँ एकदम त्यसमा चाहिँ फोकस गराइरहनु भएको छ।
तपाईँ अब यो तेस्रो पटक हो कि अरे सायद वुमन्स टिमको इनिसियल स्क्वाडमा पर्नुभएको, फाइनल टिममा चाहिँ पर्न सक्नु भएको छैन।
हजुर।
यसपालि के छ भन्दाखेरि दुईजना की स्ट्राइकरहरू सावित्रा र सविता दुईजना चाहिँ इन्जर्ड भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ फाइनल स्क्वाडमा उहाँहरू पर्नुहुन्न। अब त्यसको ठाउँमा आफूलाई पर्न सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अब फर्स्ट अफ अल त साम्बा दी अब सविता दिहरू हुनु नै एकदम नहुनु नै एकदम घाटा हो टिमलाई। तर अब हामी जस्तो यङ, अब यङ भनौँ न, हामीलाई चाहिँ एकदम यो चान्स चाहिँ हामीले ग्र्याब गर्न सक्नुपर्छ जस्तो लाग्छ होइन। अनि म चाहिँ अब पर्सनली अब आर्मीबाट खेल्दा नि म अब मेरो चाहिँ मेन गोलै गोल हान्छु भन्ने हुन्छ होइन। अनि अब यो क्लोज क्याम्पमा पनि म चाहिँ आफ्नो बेस्ट दिन्छु र नेसनल टिमको फाइनल स्क्वाडसम्म पर्न चाहिँ एकदम मिहिनेत गरेर पढ्न ट्राई गर्छु।
Okay, thank you.